नमस्कार। नमुना कार्यक्रम हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना कार्यक्रम नेपाल र साथमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल र जनता टेलिभिजनको यो संयुक्त कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शकवृन्दहरू, आज विशेष व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइराखेका छौँ जो दियो टेलिसिरियलले समाजमा भएका यथार्थ घटनाहरूलाई हैन चरित्र चित्रण गर्दै हाम्रो समाजलाई रूपान्तरण गर्नका लागि ठुलो योगदान पुर्याएको कारणले गर्दाखेरि आज सिङ्गो टिम यो जनता टेलिभिजनमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ र आज सम्मान गर्नका लागि हाम्रा यस नमुना कार्यक्रम नेपालका अभिभावक व्यक्तित्व जनता टेलिभिजनका कार्यकारी अधिकृत रमेश प्रसाद आचार्य सर हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान छ। आज हामी विशेष गरेर उहाँकै हातबाट यो टेलिसिरियलका कलाकारको टिमलाई सम्मान गर्न गइराखेका छौँ खाता लाएर। विशेष गरेर म नाम बोलाउने छु। यसै गरेर यस दियो टेलिसिरियलका वरिष्ठ कलाकार तथा निर्देशक आदरणीय व्यक्तित्व श्रीकृष्ण थापा सरलाई अगाडि आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ताली पड्काउँ है हजुर, जोरदार तालीले सम्मान छ। उहाँलाई खादा लाएर सम्मान गरिदिनु होला र टेलिसिरियलको टिम सम्मानित भइसकेपछि हजुरहरू यहाँ बसिदिनु होला है। पहिला हवस् सर, हाम्रा दियो टेलिसिरियलका वरिष्ठ कलाकार निर्देशक हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान छ। यसै गरेर कथा प्रमुख कार्यकारी निर्माता पर्मिला गुरुङजी कहाँ हुनुहुन्छ? हजुर आउनुहोला। पर्मिला गुरुङ दिदी दियो टेलिसिरियल कि उहाँलाई पनि खाता लाएर सम्मान गरिदिनु होला। पर्मिला गुरुङ, ताली पड्काम हजुर, पड्काइराख्नुपर्छ हजुर यो ताली भनेको चाहिँ। उहाँलाई पनि खाता लाएर सम्मान गरिदिनु होला। यसै गरेर छायाङ्कनमा मनिष श्रेष्ठ र प्रसन्न अधिकारी, मनिष श्रेष्ठ प्रसन्न अधिकारी दुवैजना आउनुहोला, काम एउटै रहेछ, दुवैजना एकैचोटि आउनुहोला। प्रसन्न अधिकारी र मनिष श्रेष्ठ हजुरहरू यहाँ ट्याक्क लाइनबद्ध लाएर बसिदिनु होला है। दिदी यता आउनुहोस्, हजुरको यो हो त्यही अवस्था हुन्छ। मनिष श्रेष्ठ र प्रसन्न अधिकारी सर हाम्रो छायाङ्कनमा है हजुर, सम्पादकमा पनि हुनुहुँदो रहेछ। ल ल उहाँलाई पनि खाता लाएर सम्मान गरिदिनु होला, विशेष गरेर हाम्रो रमेश सरको हातबाट। यसै गरेर सम्पादनमा अर्को व्यक्तित्व हुन्छ जोन राई, आउनुभएको छैन? जोन राई, अर्को राई आएको छु भन्नुहुन्थ्यो, उहाँ अभिषेक राई भन्नुभएको थियो, उहाँ सर आउनुहोस्। ल राईको राईले नै ठाउँ उहाँ हो, यो कलाकार ल आउनुहोस् हजुर, राईको ठाउँ त ढोक गर्नु पर्ला। ल उहाँलाई कलाकार हुनु रहेछ हाम्रो अभिषेक राई, उहाँलाई खाता लाएर सम्मान गरिदिन, जोरदार तालीले सम्मान छ। यसै गरेर कलाकारमा रत्न बास्तोला, रत्न बास्तोला हजुर यहाँ आउनुहोस्, रत्न बास्तोला, दुर्गा पराजुली, यो खनाल भन्नुभएको थियो, पराजुली हो कि दुइटै हो? ल दुर्गा खनाल पराजुली, ल आउनुहोस् आदरणीय दिदी। यसै गरेर कलाकारमा क्रमशः है लाइन टु लाइन विद्या कार्की, तपाईँ पनि उठेर बिस्तारै हिँड्दै हिँड्दै आउनुहोस्। विद्या कार्की हजुर हो। यसै गरेर बद्री पुडासैनी बुवा, ल कलाकारमा बद्री पुडासैनी बुवा आउनु होला, जोरदार तालीले सम्मान छ। दीप्ति काफ्ले मगर, दीप्ति काफ्ले मगर, उहाँ दुर्गा खनालजी हुनुहुन्छ, ल भन्नुहोस्। दीप्ति काफ्ले मगर हाम्रा बद्री पुडासैनी बुवा हुनुहुन्छ, बुढो बुवा हेर्नुहोस् त, उहाँले चाहिँ समाजका लागि ठुलो काम गरिराख्नु भएको छ। सुनिता सत्याल, सुनिता सत्याल, दीप्ति काफ्ले मगर हजुर हो? ए ल दीप्ति काफ्ले मगर, सुनिता सत्याल, मैले जो जसको नाम भन्छु उठ्नु होला है। ल बुवालाई यतैतिर। नारायणी घिमिरे, ल नारायणी घिमिरे कलाकार हुनुहुन्छ, बाल कलाकार आउँदै हुनुहुन्छ हो। ल हाम्रो सानो बाल कलाकार प्राप्ति रेग्मी आउनु भएको छैन भने श्रीनिशा सत्याल, उहाँलाई पनि हेर्नुहोस् त, बाल कलाकार पनि जन्माउनु भएको छ, जोरदार तालीले सम्मान छ। दीपक अधिकारी कलाकारमा हाम्रो दीपक अधिकारी, ल आउनुहोस् अधिकारी सर। ल विक्रम तामाङ रेडी हुनुहोला, विक्रम तामाङ सर आउँदै रहनुहोस्। दीपक अधिकारी सर उहाँ नै हो कलाकार। ल ल पबी अर्याल, पबी अर्याल कहाँ हुनुहुन्छ? ल आउनुहोस् पबी अर्याल। दिपा श्रेष्ठ, दिपा पबी अर्याल, उहाँ अर्याल हुन्छ। दिपा श्रेष्ठ उहाँ चाहिँ पबी अर्याल कलाकारमा। ल जोरदार ताली सम्मान छ दिपा श्रेष्ठ। ल हो यहाँ दिदीबहिनीहरू यहीँ मिलेर बसौँ हजुर, आफ्नो घर हो। हो त्यतातिर टाकाटुको कता हुन्छ, यता लुकेर हुन्छ कि। ल दिपा श्रेष्ठ होइन। केदार खड्का, केदार खड्का आउँदै राख्नु होला। केदार खड्का। कृष्णराज तिमिल छैन, उहाँ पनि उठेर पालै पालो आउनु भएको छ कि नै सरहरू? यो हो कृष्णराज तिमिल छैन हुनुहुन्न। रेणु नेउपाने, ए रेणु नेउपाने पनि हुनुहुन्न है। ल ठिक छ। सोमी सुवेदी अनि बिहान राई, बिहान दिउँसो राई, बिहान आउनुभयो? ए आइसक्नु भएको दुईचोटि, उहाँ त भाग्यमा हिँड्नुभएको छ हजुर। दिनेश घोडासैनी सर, ए हो मैले बिर्सिएछु हजुर, सरलाई बिर्सियो भने त गाह्रो हुन्छ हजुर। दिनेश घोडासैनी सरलाई एकचोटि जोरदार तालीले सम्मान छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ दिनेश घोडासैनी सरलाई जोरदार तालीले सम्मान छ। र अब यसै गरेर अर्को सिरियलको व्यक्तित्व हुनुहुन्छ हाम्रो सौताबाजीको हाम्रो प्रमुख व्यक्तित्व, त्यहाँको निर्देशक हुन्छ गीता खड्का दिदी। ल उठ्नुहोस् हजुर, ऊ त्यता आइदिनु होला। हाम्रो सौताबाजी गीता खड्का, ऊ यतापट्टि ल फर्केर ल गीता खड्कालाई जोरदार ताली। एलिसा गोर्खाली, एलिसा गोर्खाली। ल यसै गरेर हाम्रो रामचन्द्र खतिवडा सर, ल हाम्रो नमुनाको पनि उहाँ सौताबाजीको नि कलाकार रामचन्द्र सरलाई त्यहीँ लगाइदिनुहोस्। आमा हुनुहुन्छ मिठू खतिवडा, आमा कता हुन्छ? ल आमालाई लगाइदिनु पर्यो। ल मिठू खतिवडा। रूपा खतिवडा भाउजू कता हुनुहुन्छ? रूपा खतिवडा भाउजू आउनु होला, कता हुन्छ? ल भाउजूलाई धेरै धेरै सम्मान छ, जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो हजुरबा बिरामी हुने होला, धेरै सहयोग गर्नुभएको छ उहाँले, मैले त गुण बिर्स्यो छैन है भाउजू। ल उहाँलाई जोरदार तालीले सम्मान छ। शोभा भट्टराई दिदी, ल उठ्नुहोस् हजुर, हाम्रो नमुनाको पनि व्यवस्थापिका उता पनि कलाकार हुनुहुन्छ। दिदी शर्मिला नेउपाने, ल ठुल दिदी शर्मिला नेउपाने। पारू श्रेष्ठ, हाम्रो साह्रै राम्रो कलाकार पारू श्रेष्ठजी। ल धेरै धेरै धन्यवाद छ मित्रहरू सबैजनालाई। आदरणीय व्यक्तित्व आज हाम्रो यस कार्यक्रम यहाँसम्म ल्याउनका लागि सहयोग गर्ने यसै जनता टेलिभिजनका हाम्रा कार्यकारी अधिकृत रमेश प्रसाद आचार्य सरलाई हृदयदेखि धन्यवाद छ। यो मायाको चिनो दिनका लागि हाम्रा नमुना कार्यक्रम नेपालका सल्लाहकार आदरणीय व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सर पनि आउनुहोला। हजुर आउनुहोला। ल वरिष्ठ सल्लाहकार ईश्वर भण्डारी दाई कहाँ आउनुहुन्छ? ल है मायाको चिनो दिन आउनु दाई कता जानु हाम्रो ठुलो दाई। मनमाया घरती दिदी नमुनाको साधै सहयोगी तथा कलाकार लोक तथा दोहोरी गायिका दिदी पनि जानुहोस्, मनमाया दिदी पनि जानुहोस्। जानु दिदी, यो आफ्नै घर हो हजुर। ल यो श्रीकृष्ण थापा सरको टिमलाई हो यो, विशेष गरेर दुई तिनजना यसो अडिनुहोस्। ल सरलाई जोरदार तालीले सम्मान छ र हाम्रो घर परिवारै हुनुहुन्छ उहाँ त। ल ल यो दिनुहोस् मायाको चिनो, जोरदार तालीले सम्मान छ। र धेरै धेरै धन्यवाद छ। र उत्तर कुमार सर नजानु होला है, तपाईँ काम बाँकी छ। हजुरले चाहिँ हाम्रा रमेश सरलाई खादा लाएर सम्मान गर्नु पर्यो। अब अभिभावक घरमै रमेश सर हाम्रो यस जनता टेलिभिजनका कार्यकारी अधिकृत है प्रमुख व्यक्तित्व हुनुहुन्छ, यो खादा लाएर उहाँलाई सम्मान गर्नुहोला है। यो पालोको पैँचो कि हजुर, उहाँलाई जोरदार ताली सम्मान छ। र अब आजको कार्यक्रम कस्तो लागेको छ उहाँले टेलिभिजनबाट पनि निहालिराख्नु भएको छ। केही सल्लाह सुझाव र आशीर्वाद दिनका लागि, केही कुराहरू भनिदिनका लागि आदरणीय व्यक्तित्व म रमेश आचार्य सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा मेरो यो दिवाकालीन नमस्कार। नमुना दोहोरीसँग हाम्रो विगत एक वर्षदेखि हाम्रो संवाद हुँदा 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 अन्ततः हामी यो जनता टेलिभिजनको यो हलमा यसरी चाहिँ उपस्थित हुने एउटा माहौल बन्यो र एक हिसाबले भन्ने हो भने सबैजना स्ट्रगल गर्दै आउनुभएको र स्ट्रगल गर्दा गर्दै पनि कति ठाउँमा प्लेटफर्म पाइँदैन हैन, अनि दिनदुखीको सेवा गर्छु भन्दा पनि कहिलेकाहीँ अवसर पनि जुरेको हुँदैन। त्यो सबै कुरा चाहिँ प्लेटफर्मले गर्छ अनि संवाद हुने क्रममा हामीले चाहिँ एउटा सहकार्य गर्ने एउटा अवसरको रूपमा मैले लिएको छु यसलाई। र अहिले अवसर हेर्दाखेरि एक एपिसोड त हाम्रो टेलिभिजनमा अन एयर भइसकेको छ, अर्को पनि हुनेवाला छ। अघिल्लो भागमा म यहाँ सशरीर उपस्थित हुन सकिनँ। अहिले टेलिभिजनबाट हेरेको र यहाँ अहिले हेरेको हेर्दाखेरि विगत भन्दा पनि वर्तमान अनि अब आउने भविष्यलाई हेरेर दिनदुखीको सेवामा साँच्चै हृदयदेखि नै यो टिम लाग्नेछ र साँच्चै एउटा स्थापित जुन एउटा चाहिँ समाजसेवाको नाममा मान्छेले एउटा जुन व्यापार गरिरहेको छ, आज त्यसलाई चिरेर साँच्चै यो एउटा प्लेटफर्म चाहिँ दिनदुखीको लागि हो र समाजसेवाको साँचो अर्थ हेर्न यो नमुना दोहोरीको टिमलाई आएर हेरौँ भन्ने खालको चाहिँ एउटा यो कार्यक्रम बनोस्। यही शुभकामना तपाईँहरू सम्पूर्णलाई दिँदै मानवीय सेवामा सधैँ तत्पर रहनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एकै मिनट सर, एकैछिन अझ फेरि बाँकी रह्यो। र वास्तवमा मैले मेरो आदरणीय दाईलाई सम्झिराखेको छु। प्रकाश केसी दाई आज यो नमुना कार्यक्रमलाई सहयोग गर्नका लागि आउनुभएको छ र उहाँलाई पनि सम्मान गरिदिनु होला। दाई अगाडि जानुहोला।
धन्यवाद।
मलाई यहाँसम्म ल्याउनका लागि मेरो अभिभावक हो उहाँ। मैले होइन विद्यापुरमा पढ्ने बेला भाइ त एक दिन केही न केही बन्छस् भनेर त्यति बेला भन्नुभएको मैले शब्द कहिल्यै बिर्सिएको छैन। हाम्रा कलाकार मेरो अभिभावक आदरणीय प्रकाश केसी दाईलाई हृदयदेखि धन्यवाद छ। जय होस्। र रमेश सरलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र दियो टेलिसिरियलको वास्तविकता के छ त भन्ने विषयमा दियो टेलिसिरियलका वरिष्ठ कलाकार अनि यसै गरेर निर्देशक हाम्रा श्रीकृष्ण थापा सरलाई म छोटो मिठो भनाइ राखिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद चुडामणिजी। यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादक साथीहरू, प्रविधिका साथीहरू सबैलाई म एकमुष्ट न्यानो नमस्कार टक्राउन चाहन्छु। म कलाकार तथा निर्देशक श्रीकृष्ण थापा। हामी केही समय अगाडि निकै हाँस्यौँ र बिचमा फेरि भावुक भयौँ र अहिले अर्कै माहौल बनिरहेको छ र केही समयपछि फेरि अर्कै माहौल बन्नेछ। यो समग्र हाम्रो जीवनको एउटा प्रक्रिया हो र आजभन्दा 50 वर्ष अगाडिको कथा जुन हाम्रो समाजमा घट्ने गरेका घटनाहरू, सानो पेटमा छँदा नै एक छाक पेटभरि खानको लागि मुगलान भाँसिने एउटा बुवाको दुखान्त कथा र त्यो छोरी जन्मिसकेपछि आफ्नो बुवाको अनुहार मात्र हेर्ने एउटा अतृप्त चाहनाले पागल भएर हिँडिरहेको एउटा बच्ची र आफ्नो श्रीमान कहिले आउनुहुन्छ भनेर आफ्नो घरमा सङ्घर्ष गरेर बस्ने एउटी बुहारी, यी सबै आफ्नो हरेक मान्छेको घरभित्र घट्ने सम्पूर्ण घटनाहरू र त्यो घटनाले उब्जाएको मनभित्र जुन एउटा अन्धकार छ त्यो अन्धकार चिर्नको लागि बल्ने एउटा सानो दियोको सिम्बल स्वरूप हामीले दियो सिरियल निर्माण गरिरहेका छौँ। अब यो सिरियलको ओभरभ्यू मैले यहाँहरूलाई भने। अब यो दियो सिरियल किन हेर्ने त? आजको युवा पुस्ता जसले 50 वर्ष अगाडिको समाजलाई बुझेकै छैन, त्यो समाजको वास्तविक चित्रण हेर्नको लागि र यहाँहरूको जीवनमा पनि त्यस्तै घटना घटेको हुनसक्छ र त्यो घटनालाई हुबहु चित्रण गरी तयार गरेको हुँदा वास्तविक स्वाद पाउनको लागि दियो सिरियल हेर्नको लागि म अनुरोध गर्दछु। हामीले आज 16 भाग रिलिज हुँदैछ। हरेक शुक्रबार बेलुकी 7 बजे समुद्रदेवी HD YouTube च्यानलमा आउँछ र हजुरहरूले दियो युट्युब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले एउटा व्यावसायिक कामको लागि बनाएको होइन। मैले अहिले यहाँको सबै माहौल हेरेँ, जस्तै जनताको टेलिभिजन, जनता टेलिभिजन भन्नु हाम्रो चोडामणिजीले, हरेक टेलिभिजनहरू व्यापारको लागि बनेको देख्छु म, तर यो टेलिभिजन जनताको टेलिभिजन वास्तवमै रहेछ, किनभने यसले दुखी पीडित र निमुखा वर्गहरूलाई समेटेको मैले देखेँ। यस्तो कार्यक्रम फङ्सनहरू धेरै जोइन गर्छु म, धेरै हिँड्छु, सबै चिजहरू व्यावसायिक रूपमा मात्रै बनेको देखेँ र यो चाहिँ सेवाको लागि बनेको रहेछ। स्पेसल जनता टेलिभिजनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो प्रयासले अझै सफलताको शिखर चुमोस् र यस्तै वास्तविक स्वाद पाउनको लागि यहाँहरूले दियो सिरियल हेर्नुपर्छ। मेरो भनाइ त्यति हो। अब म धेरै समय किल गर्दिनँ, सबै यहाँ कार्यक्रमको व्यस्तता होला के होला। समग्रमा मलाई यहाँसम्म आएर दुई शब्द बोल्ने र तपाईँहरूको हातबाट एउटा सम्मान लिने, म लगायत मेरो सम्पूर्ण दियो टिमलाई माया गरेर तपाईँहरूले जसरी एउटा कुखुराको पोथीले आफ्नो चल्लालाई माया गरेर छोप्छ त्यसै गरी माया दिनुभयो। म लगायत मेरो सम्पूर्ण दियो सिरियलको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले हाम्रो टिमबाट यस्तै दुखी गरिबको लागि थोरै, धेरै त नभला, थोरै तैपनि केही न केही अलिकति मलम लाग्छ कि भनेर हामीले हाम्रो सम्पूर्ण दियो टिमले एउटा हामीले सानो प्रयास गरेका छौँ। यो दिने अहिले छुट्टै भन्नुहोला चोडामणिजीले। ल फेरि पनि यहाँहरू सबैलाई मेरो तर्फबाट एकदम न्यानो न्यानो अभिवादनसहित म चाहिँ धन्यवाद दिन चाहन्छु र फेरि यस्तो मौका मिलोस्। ल धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद छ हाम्रो आदरणीय व्यक्तित्व श्रीकृष्ण थापा सर, वरिष्ठ कलाकार अनि निर्देशक दियो टेलिसिरियलका। अब हामी कति पनि ढिलो नगरिकन है, अब वनको काफल वनकै चरीलाई ताली।
भए नि मेरो माया जुनीभरिलाई।
हे हेरे त्यता नजर लाउँदै नजर लाउँदै, हे को आएको हो सुनको दाँत टल्काउँदै, वनको काफल वनकै चरीलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। नजर लाउँदै नजर लाउँदै को आएको हो सुनको दाँत टल्काउँदै, वनको काफल वनकै चरीलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे दुरी गाउन भनेर आएको, भनेर आएको, सुनमै आँखा लगाउँछन् के भएको, वनको काफल वनकै चरीलाई। मेरो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई भनेर आएको, भनेर आएको, सुनमै आँखा लगाउँछन् के भएको, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे के भएर निस्क्या हो उनको दाँत, निस्क्या हो उनको दाँत, हे त्यसैले त लाइरहेछौ सुनको दाँत, वनको काफल वनकै चरीलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। निस्क्या हो उनको दाँत, निस्क्या हो उनको दाँत, त्यही भएर लाइरहेछौ सुनको दाँत, वनको काफल वनकै चरीलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे हेर्नौ तिमीले भएको गुण पनि, भएको गुण पनि, जहिले हेर्छौ लगाएकै सुन पनि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। भएको गुण पनि, भएको गुण पनि, जहिले हेर्छौ लगाएको सुन पनि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे भनिसके नजर त लाएको छु, नजर त लाएको छु। हे आजकल म त सुन लभर भएको छु, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। नजर त लाएको छु, नजर त लाएको छु, आजकल म त सुन लभर भएको छु, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे कस्तो कुरा गर्यौ नि अहिले त, गर्यौ नि अहिले त, सुन लभरलाई हेर्दैन मैले त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। गर्यौ नि अहिले त, गर्यौ नि अहिले त, सुन लभरलाई हेर्दैन मैले त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए भन्छ मनले दिलभित्रै पारम्भो, दिलभित्रै पारम्भो, त्यो मुखको सुन यो मुखमा सारम्भो, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। ए दिलभित्र पारम्भो, दिलभित्र पारम्भो, त्यो मुखको सुन यो मुखमा सारम्भो, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे तर्कनलाई अगाडि बढ, अगाडि बढ, मुखमै पार्ने भो भो आस नगर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। अगाडि बढ, अगाडि बढ, तिम्रो माया अब आस नगर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए मेरो लागि राम्रै दिन छ आज, राम्रै दिन छ आज, ए जे भने नि छोड्दिन म आज वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। राम्रै दिन्छ आज, राम्रै दिन्छ आज, जे भने नि छोड्दिन म आज वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे यो मनले त्यो मनलाई छुँदैन, त्यो मनलाई छुँदैन, आस नगर म बात हुँदैन, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। यो मनले छुँदैन, यो मनले छुँदैन, आस नगर म बात हुँदैन, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए नमान्नेसँग कति मुख फुर्ने हो, कति मुख फुर्ने हो। हे पाए माग्ने नपाए चोर्ने हो, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। कति मुख फुर्ने हो, कति मुख फुर्ने हो, पाए माग्ने नपाए चोर्ने हो, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे अझै गना लाएर हिँडियो, लाएर हिँडियो, सुन चोर्ने भनेर चिनियो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। लाएर हिँडियो, लाएर हिँडियो, सुन चोर्ने भनेर चिनियो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे आँटे हुन्छ धन पनि तन पनि, धन पनि तन पनि, सुन सँगसँगै चोर्ने हुँ मन पनि, वनको काफल वनकै चरीलाई।
ओहो
ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। धन पानी तन पनि, धन पानी तन पनि, मन सँगसँगै चोर्ने हुँ मन पनि, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे मन त हेर दिँदैन मैले, दिँदैन मैले, मन छोड्न त सक्दैनन् कसैले, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। दिँदैन मैले, दिँदैन मैले, मन छोड्नु त सक्दैनन् कसैले, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको
तिमीलाई भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, हे क्यारी चोर्छु यही ज्यानलाई थाहा हुन्छ, वनको काफल वनकै चरीलाई।
हो र हो र।
ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, क्यारी चोर्छु यही ज्यानलाई थाहा हुन्छ, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे यस्तो ज्यानलाई के चोर्नु सक्ला र, के चोर्नु सक्ला र, त्यस्तो ज्यानले चोरी कहाँ लग्ला र, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। के चोर्नु सक्ला र, के चोर्नु सक्ला र, त्यस्तो ज्यानले चोरी कहाँ लग्ला र, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे भाउ नखोज जसै नि मनाउँछु, जसै नि मनाउँछु, हे मेरै नाममा टोलाउने बनाउँछु, वनको काफल वनकै चरीलाई।
हो हो।
हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। हे जसै नि मनाउँछु, जसै नि मनाउँछु, मेरै नाममा टोलाउने बनाउँछु, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे हेर कान्छा छुनी म त अर्कैलाई रोजेको, अर्कैलाई रोजेको, मलाई होइन सुनलाई हो खोजेको, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। अर्कैलाई रोजेको, अर्कैलाई रोजेको, मलाई होइन सुनलाई हो खोजेको, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे भन्न मन छ यही ज्यानको हौ तिमी, यही ज्यानको हौ तिमी, ए सुनभन्दा नि नमारी छौ तिमी, वनको काफल वनकै चरीलाई।
लाज लागेका।
ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। यही ज्यानको हौ तिमी, यही ज्यानको हौ तिमी, सुनभन्दा नि नमारी छौ तिमी, वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरेलाई।
हे झत्तै हेर्दा को होला, को होला, को होला, को होला, नम्बरी त म हो कि यो होला, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
सँगै हुने हो बेभैनी, हुने हो बेभैनी, हे म्याग्देलीलाई छोड्दिन जे भए वनको काफल वनकै चरीलाई।
होइन होला।
हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हुने हो बेभैनी, हुने हो बेभैनी, म्याग्देलीलाई छोड्दिन जे भए नि वनको काफल वनकै चरीलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
शाबास।
हे तिमी भन्दा 20 वर्ष जेठो, 20 वर्ष जेठो, माया बस्यो ख्याल ख्यालमा जन्मिथो, वनको काफल वनकै चरीलाई।
सुन्यौ?
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। 20 वर्ष जेठो, 20 वर्ष जेठो, माया बस्यो ख्याल ख्यालमा जन्मिथो,
वनको काफल वनकै चरीलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। स्याप।
ल जोरदार तालीले सम्मान छ।
एकछिन है, एकछिन है,
ल बसौँ, सबैजना बसौँ। धेरै धेरै धन्यवाद छ यो गीतका गायक गायिका सर्जकहरू सबैलाई हाम्रो तर्फबाट हृदयदेखि धन्यवाद सहित एकचोटि जोरदार ताली सम्मान छ। आज यति मिठो गाइदिनु भयो आदरणीय दिदी मनमाया घरती, म्याग्दी जिल्लामा जन्मिएकी र काठमाडौँमा आफ्नो कर्मभूमि बनाएकी लोक तथा दोहोरी गायिका हुनुहुन्छ। र नमुना कार्यक्रम नेपाललाई जब दुःख पर्दाखेरि उहाँले लगाएको गुण मैले कहिल्यै बिर्सेको छैन। र दाई के उहाँको साथमा आउने वीरबहादुर शेरपुन्जा दाईलाई पनि सम्झेको छु। छबिसरा शेरपुन्जा हङकङवासी, विशेष गरेर नेपालबाट हङकङमा गएर बस्नु भएको थियो, अहिले त यतै काठमाडौँतिर पनि घर छ के अरे कता बस्नु भएको छ दिदीलाई थाहा होला। दिदीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँकै नजिकै।
हो ल आजको कार्यक्रम यसै गरेर त्यसपछि भाका छोप्नका लागि हाम्रो सौता बाजीकी डाइरेक्टर हुनुहुन्छ आदरणीय गीता खड्कादीलाई पनि सम्मान छ। र यता हाम्रो पारू श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। नमुना कार्यक्रम नेपालकी व्यवस्थापिका तथा कलाकार शोभा भट्टराईजीलाई पनि सम्मान छ। लक्ष्मी बस्नेतलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा अभिभावक कलाकार खेम नेपाली बुवालाई पनि हृदयदेखि धन्यवाद छ। मेरो असाध्यै नजिकको मित्र है, हामी असाध्यै मेरो दुःख सुखको साथी, अहिलेको मेरो दाजु भने पनि, भाइ भने पनि, साथी भने नि, मित्र पनि भने पनि होइन, मलाई असाध्यै माया गर्ने व्यक्तित्व लोक तथा दोहोरी गायक विष्णु बरालजीलाई पनि धेरै धेरै धन्यवाद छ। र यस नमुना कार्यक्रम नेपालका कलाकार संयोजक पनि हुनुहुन्छ उहाँ। र यसै गरेर नमुनाका सदस्य तथा कलाकार सफल नेपालीजीलाई पनि धन्यवाद छ भने हाम्रा वरिष्ठ कलाकार निर्देशक दियोका श्रीकृष्ण थापा सरलाई हृदयदेखि धन्यवाद छ। र यतातिर बस्नुहुने मेरो आदरणीय दाजु, अघि पनि मैले भनिहालेँ, यो कार्यक्रम यहाँसम्म ल्याउनका लागि उहाँको ठुलो योगदान छ। मलाई हौसला दिने बाल्यपनमा है, उहाँलाई सम्मान छ। प्रकाश केसी दाईलाई मेरो हृदयदेखि धन्यवाद। अर्जुन भाइको पनि ठुलो योगदान छ, अर्जुन भाइलाई पनि सम्मान छ। दीपक सरलाई पनि मेरो धन्यवाद भने मेरो प्यारो भाइ लोक तथा दोहोरी गायक दिपेश विष्ट भाइलाई नि सम्मान छ। राजेश विश्वकर्मा भाइले पनि आज मिठो बजाइदिनु भयो, भाइलाई सम्मानसहित र दियो परिवारलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। दिदी र हाम्रो कार्यव्यस्तताले धेरै लामो समयपछि भेट भएको छ र केही मनमा लागेका कुराहरू बोलिदिनु हुनका लागि म आदरणीय मनमाया दिदीलाई विनम्र अनुरोध गर्न चाहन्छु।
म यो नमुनामा आजभन्दा 3 वर्ष पहिला नै यहाँको सदस्य थिएँ। मेरो कार्यव्यस्तताले गर्दाखेरि म अलिकति पछाडि भएँ, आउन सकेको थिइनँ र लामो समयमा पनि हाम्रो भाइले, चुडामणि भाइले सम्झिनुभयो, बोलाउनु भयो र धेरै आभारी छु उहाँदेखि भन्दै म मनमाया घरती यो टेलिभिजन हेरेर मेरो गीत सुनेर म मनमाया घरती भनेर मेरो च्यानल छ, धेरै लोकदोहोरी गीतहरू छ, लाइभ दोहोरीहरू, अफिसियल गीतहरू छ, सबैले हेरिदिनु होला। र यो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई सबैलाई मेरो नमस्कार भन्न चाहन्छु। र उहाँ भाइले सम्झिनुभयो र यहाँ हुनुहुने आउनुहुने सबै गायक गायिका मित्रहरू, सबै साथीभाइहरूलाई मनदेखि नै नमन भन्न चाहन्छु। र भन्न त खासै केही पनि छैन, मलाई यहाँ धेरै लामो समय नै सम्झिनु भयो, त्यही नै धन्यवाद भन्न चाहन्छु चुडामणि भाइलाई। र अझै पनि तपाईँको साथमा रहनु पाऊँ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदीलाई। दुःखमा साथ दिएका व्यक्तित्वलाई कहिल्यै बिर्सनु हुँदैन भन्ने मेरो किन मेरो धर्म छ र सम्मान छ। हाम्रो लोक तथा दोहोरी गायक विष्णु बराल सर, के छ यसो दुईवटा कुरा भनिदिनु पर्यो।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो चुडामणि भण्डारी सर। आज दोस्रोचोटि आएर गाउने अवसर पनि पाइयो। पहिला तिजको गीत गाएको थिएँ, अहिले चाहिँ हाम्रो मनमाया दिदीले विष्णु भाइसँगै गाउन पर्यो है भनेर मलाई निम्तो दिनुभयो र आउन पाइयो। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी दिदी भाइ जिस्केर गाए पनि दिदी भाइ नै हो, गीत गीतमै रमाइलोको लागि गाएका थियौँ।
होइन जाने तिमीले नि बेगेर छैन, मेरो नि छैन।
सबैजनाले हेर्नुहोला, अहिले हाम्रो यो नमुना कार्यक्रम जनता टेलिभिजनमा जोडिएको छ। राम्रो होस् भन्ने म पुनः आशा गर्दछु। एकदम मैले आशा राखेको छु, अब केही हुन्छ है नमुना भनेर मैले एकदम आशा राखेर बारम्बार भन्ने पनि गरेको छु र केही सल्लाह सुझाव पनि दिएको छु। अब यो नमुना कार्यक्रम र जनता एकदम संयुक्त भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र सबैजनालाई सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आहा, धन्यवाद छ लोक तथा दोहोरी गायक मेरो दुःख सुखको साथी विष्णु बरालजीलाई सम्मान व्यक्त गर्न चाहन्छु। नमुना कार्यक्रमसँग हाम्रो पूर्व सुरक्षाकर्मी परिषद पनि छ है, नबिर्सनु होला। हामीलाई असाध्यै आधार मेरुदण्डका रूपमा काम गरिराख्नु भएको छ। हामी औपचारिक रूपमा जोडिने क्रम चाहिँ अब तत्कालै हुने विषयवस्तुमा पनि हाम्रो सल्लाहकारले मलाई जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई प्राविधिकमा अत्याधिक सहयोग गरेर अनि देश तथा विदेशमा बसेका दाजुभाइहरूलाई प्रसारण गर्नमा एकदम सहयोग गर्ने मिडिया होइन, यो हाम्रो राष्ट्रिय टेलिभिजन जनता टेलिभिजनले हामीलाई ठुलो सहयोग चाहिँ दिएको छ, यो नबिर्सिनु होला। र हाम्रो यसै जनता टेलिभिजनका MCR system engineer Sudeep Thapa सरलाई नै हृदयदेखि धन्यवाद। र सिस्टम IT chief साहब हुनुहुन्छ हाम्रो मनोज खतिवडा सरलाई पनि हृदयदेखि धन्यवाद। र यसै गरेर एमसिआरमा रहनुहुने व्यक्तित्व मातृका पाण्डे, उद्धव खतिवडा, सुजित घिमिरे, दिपेन्द्र मानन्धर र यसै गरेर क्यामेरा प्रमुखमा दिनेश लोहनी सर ट्याक्कै त्यहाँ बस्नुभएको छ उहाँलाई, अनि त्यसै गरेर जेपी श्रेष्ठ, समीर थापा, मधुरबहादुर श्रेष्ठ र यसै गरेर दृश्य सम्पादकमा हाम्रो दिनेश बस्नेत सर, यातायातमा हाम्रो मेघ बहादुर कार्की र लेखनाथ रमौली सर र व्यवस्थापनमा लक्ष्मी दाहाल सर र यसै जनता टेलिभिजनका कार्यकारी प्रमुख आदरणीय व्यक्तित्व डाक्टर विजय पौडेल सर र अर्का यसै टेलिभिजनका कार्यकारी अधिकृत हाम्रो रमेश आचार्य लगायत सिङ्गो जनता टिमलाई हृदयदेखि धन्यवाद र पूर्व सुरक्षाकर्मी परिषदलाई पनि हृदयदेखि धन्यवाद दिँदै म नमुना कार्यक्रमको चाहिँ सञ्चालक चुडामणि भण्डारी आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोला।